इन्सपेक्टर ठोकबहादुर, अनि जडिया, तैँले त दिउँसै गाउँको बुढाहरूलाई कुटेछस् नि त, त्यो पनि उज्यालोमा।
ओ इन्सपेक्टर साहब, मैले कुटेको होइन हौ, मैले त बजाएको हो, बजाएको। त्यो बजाएको नाच हो साहब।
नाच? ल सुन्यौ होइन त तिमीहरूले यो जडियाको कुरा? होइन सर, मैले मेरै आँखाले देखे है, हातमा लौरो लिएर यसले बुढाहरूलाई खेदाइरहेको थियो सर।
हो बाबु इन्सपेक्टर साहब, यो जडियाले मलाई नराम्रोसँग बजायो साहब, त्यो पनि दुई पटक साहब, बुढो ढाडमा नमजाले बजायो साहब। हो बाबु, यो पापीले बुढो मान्छेको ढाडमा मजाले बजायो बाबु यो जडियाले, त्यो पनि दुई पटक हिर्कायो साहब, ढाडै हलरिने गरी हिर्कायो साहब।
ठिक छ बाजे, तपाईँ चिन्ता नगर्नुहोस्, अब यसलाई म सम्झाउँछु कुन नाच हो भनेर, यो ढाड र घुँडामा बजाउने कस्तो नाच हुन्छ भनेर यसलाई म सम्झाउँछु बाजे, तपाईँ चिन्ता नगर्नुहोस्।
हेर न बुढो यार, म यति बेला संस्कृति जगाउने अभ्यास गरिरहेको थिएँ, यो बुढाले फेरि यो बजाउने परम्परा कहाँबाट ल्यायो हो साहब?
ए जडिया, यो इन्सपेक्टर ठोकबहादुरले बेला बेलामा ठोकिरहन्छ ल, त झुट नबोल, तैँले रक्सी पिएको थिइस् कि थिइनस्?
कहाँ पिउनु हो साहब, त्यो त जडीबुटी पानीको औषधि हो क्या साहब, त्यो पनि हजुरआमाको दमको औषधि यार साहब।
लु यस्तो हावा कुरा नगर है जडिया, तेरो त्यो हजुरआमाको दम ठिक पार्ने औषधिले तेरो हात नै उठायो त होइन साहब, यसले धेरै झुट बोल्दैछ है साहब।
म कसम खान्छु साहब, धर्म धर्म मैले रक्सी पिएकै छैन। त्यो दिन मैले रक्सी पिएको भए चाहिँ म आफ्नै गाल्दामा हिर्काउँदैन साहब, बुढो मान्छेको ढाडमा किन हिर्काउँथेँ र साहब?
चुप, धेरै गफ नगर, चुपचाप हान, कोसँग पिएको थिइस्?
मसँग साथी मेरो मन थियो साहब, लाग्दै गएपछि मेरो मन साथीले भन्यो यो बुढा मान्छेलाई बजाइदे, मैले त अनि बजाइदिएँ साहब।
ए होइन हौ जडिया, तेरो मन हो कि गाईको पुच्छर हौ? नबुझिन्छ नबुझिन्छ, यो कस्तो जडियाको केस आएछ हौ यो इन्सपेक्टर ठोकबहादुरलाई ठोक्नुपर्ने, अब ठोक्ने ठाउँै छैन। ठिक छ, अब चाहिँ तँलाई सजाय दिनुपर्ने भयो, तर तेरो हालत हेर्दा तँलाई त सजाय दिँदा पनि त रमाइलो गर्छस्।
म सजाय भोग्न तयार छु साहब, तर सर एउटै छ, हिजो मलाई यो बुढाले पनि समोसा खानै दिएन यार साहब।
लु यस्तो हावा कुरा नगर हे जडिया। होइन साहब, हिजो त यस्तै त मलाई समोसा चोर्यो है यो जडियाले भनेर कराएको सुनेको थिएँ साहब।
त्यही समोसाको रिस त थियो नि, नत्र त म शान्त साधु जस्तै थिएँ। समोसा खान त दिएन बुढालाई, त्यही भएर बुढालाई मैले जाँड खाएको तालमा बजाइदिएँ।
ल त्यसो भए चाहिँ अब तैँले यस्तो गर, एक हप्ता बुढालाई बिहानै उठाएर सेकुवा ल्याइदिने, अनि दिनको एकचोटि बाबु बाजे तपाईँ चाहिँ महान हुनुहुन्छ भनेर भन्ने, बुझिस् जडिया?
त्यो भए हुन्थ्यो बाबु, तर उसले मलाई, त्यो भए हुन्थ्यो बाबु, तर उसले मलाई काखी माकुरा भनेर गाली गरेको छ बाबु। हेर यो बाजे पनि यार, बुढा त्यो को त्यो त गजलको लाइन थियो हौ बुढा, काखी माकुरा अनि मुटुमा झिङ्गा, गजलको लाइन हो यार बुढा मान्छे, कुरा बुझ न यार।
त ठिक छ, अब यो केस बन्द गरियो, तर एकचोटि रक्सी खाएर कोहीलाई पनि बजाइस् भने जडिया, तँलाई सिधै भल्टार जेलमा रक ब्यान्ड लगाएर तँलाई नै बजाइन्छ। यति कुरा चाहिँ बुझिराख जडिया, यो इन्सपेक्टर ठोकबहादुरको भनाइ हो।
ठिक छ साहब, अबदेखि म जाँड होइन ज्यानमा र हाँस्य कवि बन्छु जस्तो छ साहब।
लु यस्तो हावा कुरा नगर हे जडिया, अनि बुढा चाहिँ तेरो प्रेरणा होला होइन?
होइन हौ बिरे, बुढा त मेरो ढल हो, मैले बुढालाई नै बजाएको पहिलोचोटि।
ए बाबु, ए जडिया, त धेरै नबोल, तँलाई म ढोल होइन घन्टी बनाउँछु ल बाबु,